दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हरेक 10-10 वर्षमा सन् विक्रम सम्वत 2068 सालदेखि आवधिक रूपमा राष्ट्रिय तथ्याङ्क लिने गरिएको छ। विभिन्न क्षेत्र सङ्कायदेखि लिएर सबै नेपालभरिको जनसङ्ख्यालाई विभिन्न कोण र जोडबाट तथ्याङ्क लिने क्रममा हामी 110औं संस्करण भनौँ, 110औं वर्षमा छौँ। संस्करणका दृष्टिकोणले चाहिँ यो 11औं 12औं संस्करण हो। 2078को राष्ट्रिय तथ्याङ्क गर्ने यो सर्वेक्षणको हामी सङ्घारमा छौँ। यो हुन त राष्ट्रिय उत्सव हो, संसारभरि नै गरिनुपर्ने, विभिन्न आधारहरूलाई चाहिँ व्याख्या विश्लेषण गर्ने सबभन्दा मूल नीति भने पनि हुन्छ, तथ्याङ्कीय नीतिको यो एउटा नीति हो। तर त्यसको हामी एउटा असाध्यै पेचिलो, विवादास्पद र दीर्घकालीन रूपमा नेपाल र नेपालीलाई असर पुर्याउने सन्दर्भमा यसको विभिन्न श्रृङ्खलामा हामी अरू साताहरूमा पनि चर्चा गरौँला। आज यसलाई प्रस्थान बिन्दुका रूपमा त्यहाँभित्र रहेको धार्मिक महलमा, विशेष गरी धर्म सम्बन्धी प्रावधानमा अलि बढी केन्द्रित भएर, धर्मको महलमा केन्द्रित भएर बहस गर्दैछौँ। त्यो बहसमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र त्यस्तै हामीसँग हुनुहुन्छ मातृभूमिका नेपालीका संयोजक देवप्रकाश त्रिपाठी। स्वागत छ दुवैजनालाई।
धन्यवाद छ।
सबभन्दा सुरुमा यसको पृष्ठभूमि मैले अघि पनि भनिसकेँ, विक्रम सम्वत 1968देखि सुरु भएको यो उपक्रम अहिले 110 वर्ष पुगिसकेको छ। यो तथ्याङ्कको चाहिँ एउटा आधार थियो, केन्द्रीय तथ्याङ्क विभाग गठन भयो विक्रम सम्वत 2008 सालमा। त्यति बेला गठन हुँदैखेरि टोनी हेगेन, जो नेपाली भूगोललाई, नेपाली इतिहासलाई र नेपाली भूगर्भलाई चाहिँ नजिकबाट निहाल्ने, आफ्नो पैतालालाई नै मचक्क टेकेर यसका अध्ययन अनुसन्धान गर्ने पात्रले the king of the Himalayas भन्ने पुस्तकमा लेख्नु भएको छ कि युरोपियन शैलीमा धार्मिक समुदायको सङ्ख्या जनाउने गरी विवरण राख्न थालिएको छ नेपालमा, यसले भविष्यमा धार्मिक द्वन्द्व पैदा गराउन सक्छ। उहाँले 70-80 वर्ष अगाडि गर्नुभएको प्रक्षेपण अहिले झन्डै साकार रूप लिन थाले जस्तो देखिन्छ। यसको पहेलीका रूपमा एउटा कुनै धार्मिक संस्थाप्रति अथवा धार्मिक संकाय सम्प्रदायप्रति लक्षित गरेको त होइन, तर त्यति बेला 2000 जुन प्रावधान जति बेला राखियो त्यो वर्ष 2008 सालमा नेपालमा क्रिस्चियनिटीको सङ्ख्या थिएन, इसाईहरूको मतको सङ्ख्या थिएन। त्यसको 10 वर्ष पछाडि 2018 सालमा पनि इसाई मत थिएन। 2028 सालमा 0.02% इसाईहरू, 2038 सालमा 0.03, 2048 सालमा 0.17%, 2058 सालमा 0.45% र अघिल्लो 68मा 1.41%। देख्नलाई जनसङ्ख्याको 2% पनि होइन, तर यो विकासक्रम हेर्ने हो भने कुन स्तरमा देखिन्छ। र यो छलफलका क्रममा आउला, यो यस्ता गराउनुका पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न दात्री संस्था, गैर सरकारी संस्था र नेपालमा भएका राजनैतिक दलहरूले पनि कुन रूपमा आफ्नो भूमिका खेलिरहेका छन्, त्यो भूमिका भनेको मौनतम स्वीकृति लक्षणमा पनि भूमिका होला, यसलाई मन्थन गरौँ भनेर म लोकेशजीबाट। सबभन्दा ठुलो कुरा त नीतिहरूको मूलनीति राजनीति, राजनीतिज्ञहरूले नै शक्ति सन्तुलनको दस्तावेज तयार गर्ने हो संविधान। संविधानले नै यो कुरालाई प्रश्रय दियो भन्ने आरोपलाई तपाईँ खण्डन गर्नुहुन्छ कि सदर गर्नुबाहेक विकल्प देख्नुहुन्न?
मैले सदर गर्नु बाहेक विकल्प मसँग छैन। 2047 सालको संविधानको स्पिरिट, संविधान त जीवितै थियो, त्यो संविधान हुँदाहुँदै त्यो गैर संवैधानिक तरिकाले कथित परिवर्तनका नाममा 2063 साल ज्येष्ठ 4 गतेको संसद, त्यो पनि पुनर्स्थापित संसदले जुन ढङ्गले रातारात नाटकीय ढङ्गले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यो निश्चय पनि नेपाली जनताको भावना, नेपाली जनताको मन र नेपालको हाम्रो परम्परागत वैदिक सनातन धर्म संस्कृति, त्यसमा जोडिएका हाम्रा पहिचानसँगको विरुद्ध हाम्रा राजनीतिक दल प्रयोग भएका हुन्। त्यसमा सबै त्यसका परिवर्तनकारी शक्तिहरू प्रयोग भएका छन्। त्यो दृष्टिकोणबाट यहाँको प्रश्नलाई यहाँले इङ्गित गर्नुभएको तर्फ मैले स्वीकार गर्नु बाहेक अर्को मसँग शब्द छैन।
यो 78को राष्ट्रिय सर्वेक्षण भनौँ अथवा केन्द्रीय तथ्याङ्क विभागले गर्ने यो जनगणना भनौँ, यो जनगणनाको रणनीतिक परिणामलाई लिएर राजनैतिक दलमा त एउटा एक किसिमको सन्नाटा नै छ, मौनता बाहेक केही पनि छैन। सञ्चार जगतमा पनि त्यो घरिघरि हामी जस्ताहरूले फाल्ने एक दुईवटा ढुङ्गाको तरङ्ग कति ठुलो आयाममा होला, यो किन यो उदासीनता?
होइन, राजनीति दल नेपाली राजनीति देशभक्तको भावनाबाट बाहिर छ।
त्यो देशभक्तीय भावना शून्य राजनीति केवल सत्ताको लागि र सत्ता पनि आफ्नो धरतीमा टेकेर आफ्नै बुतामा टेकेर गरिने प्रतिस्पर्धा पनि होइन। हामी अमुक शक्तिको एउटा के भन्ने एउटा एजेन्टको रूपमा यहाँको जब राजनीति रहन्छ, त्यस कारणले त्यो स्थितिमा त हुने त यस्तै नै हो। लामो समयदेखि मेरा मित्र यहाँ हुनुहुन्छ, पुरानो मित्र, उहाँले यो विषयमा तपाईँले आज जुन किसिमको AP1 टेलिभिजनले यो कार्यक्रमको त प्रस्तोता टिकारामजीले जुन महत्त्वपूर्ण विषय, यो एउटा कार्यक्रमले निकै नै यसले एउटा तरङ्ग ल्याउँछ। आम राजनीतिक दलमा यो कुनै काहीँ कतै बहसै छैन। सत्तारूढ दललाई आफ्नो चाहिँ सत्ता कसरी जोगाउने, प्रमुख प्रतिपक्षी दलमा पनि आफ्नो खालको द्वन्द्व छ। हिजो मात्रै देख्नु भएको छ रामचन्द्र पौडेल र शेरबहादुरको द्वन्द्व सार्वजनिक रूपमै मञ्चमै छ। त्यहाँ यी सबै राष्ट्रिय राजनीतिक दलहरूमा राष्ट्रियताको भावनै छैन कि कुनै विषयमा आन्तरिक रूपमा डिबेट र बहस चिन्ता वैचारिक डिबेट नै छैन। हामी केवल सत्तामा अल्मलिएका छौँ। यो 12 बुँदे समझदारी हुँदै दुईवटा संविधान सभा निर्वाचन भएर यहाँ संविधान निर्माणको चरण हुँदै यहाँसम्म आइपुग्दाखेरि त्यो राजनीतिमा देश प्रेम छैन। हामीले कुनै पनि मुद्दा सम्झौता गर्दा, चाहे त्यो माओवादीसँग गरेको 12 बुँदे सम्झौता, त्यस पछाडि बृहत शान्ति सम्झौता, सरकार र माओवादीका बिचमा अनि सात दल र माओवादीको बिचमा जति पनि मुद्दाहरूमा सम्झौता गयो, त्यसमा चाहिँ विदेशी काहीँ न काहीँ अदृश्य शक्तिहरूले माइक्रो म्यानेजमेन्ट गर्ने, राजनीतिक दलहरू त्यसको चाहिँ मतियार बन्ने र हाम्रो नेपालको परम्परागत वैदिक सनातन धर्म संस्कृति यस्ता मूलभूत हाम्रा पहिचान, यी हाम्रा गौरव हुन्। हाम्रा जाति धर्म यी जति पनि विविधता छ, यो हाम्रो आफ्नो चाहिँ हेरिटेज हो। यसलाई हामीले जोगाउनेतिर नलागेर केवल राजनीति मात्रै, सत्ताको राजनीति मात्रै गर्नुको परिणाम यो आज यति महत्त्वपूर्ण मुद्दामा विदेशीहरूले यति जानी बुझिकन नियोजित ढङ्गले म्यानेजमेन्ट गरिरहेको छ र यो विषयमा हामी राजनीतिक दल सरकार कहीँ गम्भीर छैन र सरकारको साथसाथै ब्युरोक्रेसी पनि यसमा काहीँ न काहीँबाट चाहिँ तपाईँको चाहिँ मुछिएको छ। यो हरेक प्रोजेक्टहरूमा विदेशीहरूको पैसा आउँछ, विदेशमा जान पाए, घुम्न पायो भने हाम्रा कर्मचारीहरूलाई पुग्छ। देश के हो, नेपाल के हो, म कहाँ उभिया छु, मेरो धरती के हो, मेरो कर्तव्य के हो, यी सबै ठाउँबाट हामी च्युत हुँदै गएपछिको परिणाम हुने चाहिँ यही नै हो।
देवप्रकाशजी, जस्तो अब यो राजनीति, सञ्चार, विज्ञ, प्राज्ञिक, नागरिक समाज, यो यस्ता महत्त्वपूर्ण दूरगामी महत्त्व राख्ने विषयप्रतिको अल्पज्ञान हो कि व्यवस्था हो कि अथवा रणनीतिक साझेदार बनायो?
यसमा धन्यवाद टिकाजी। यसलाई धेरैवटा कोणबाट हामी हेर्न सक्छौँ। खास गरिकन राजनीतिक नेतृत्वले देशलाई जसरी लैजान चाह्यो त्यसै गरी जाँदो रहेछ, हामीले त्यसरी बुझ्नु पर्यो। कुनै बेला राजा महेन्द्रका पालामा गाउँ फर्क अभियान भनेर चल्यो, घर घरमा गाउँ फर्क अभियानको चर्चा हुन्थ्यो, गाउँ जानुपर्छ, गाउँ बनाउनुपर्छ भन्ने खालको हुन्थ्यो। त्यसका कतिपय नेगेटिभ कुरा नि होलान्, त्यो बेग्लै पाटो। तर राजनीतिक नेतृत्वमा देखिने शैली र त्यसको व्यवहारहरू, त्यसका अभिव्यक्तिहरूले समग्र क्षेत्रलाई प्रभाव पार्छ, एउटा कुरा चाहिँ त्यो हो। अहिले आदरणीय लोकेश ढकालजीले भन्नुभयो जस्तै वास्तवमा नेपालको चाहिँ सन्दर्भमा पछिल्लो समयमा नेपाली राजनीति देशलाई सरोकार राख्दैन। देशलाई सरोकार राख्ने भनेको जनताको समस्यालाई सरोकार राख्ने हो, धर्मलाई सरोकार राख्ने हो, आफ्नो मौलिक धर्महरूलाई, आफ्नो भाषालाई सरोकार राख्नुपर्ने हो, आफ्ना दैनिक जीवनमा आइपरेका समस्याहरूलाई सरोकार राख्नुपर्ने हो राजनीतिले। तर पछिल्ला समयको केही दशक यताको राजनीतिलाई हेर्नुभयो भने तपाईँले प्रमाण कसरी दिन सकिन्छ त देशसँग सरोकार राख्दैन राजनीतिक क्षेत्रले भन्ने कुराको उदाहरण अहिलेसम्म 12 बुँदेदेखि यता कमसेकम 800 भन्दा बढी बुँदाको सम्झौता भएको छ। कहिले बहुपक्षीय, कहिले द्विपक्षीय, तीनपक्षीय, चारपक्षीय, कहिले 4 बुँदे, 12 बुँदे, 200 बुँदे, 100 बुँदे होइन आदि प्रकारका सम्झौताहरू भएका छन्। ती सम्झौताहरूमा तपाईँले हेर्नुभयो भने कुनै पनि सम्झौतामा नेपालको मौलिक धर्म संस्कृतिको रक्षा कसरी गर्ने भन्ने विषयमा एउटा पनि बुँदा छैन सम्झौतामा। अनि नेपाली जनताको स्वास्थ्य समस्या कसरी समाधान गर्ने कुनै बुँदा त्यहाँ सम्झौतामा उल्लेख छैन। करप्सन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यो पनि त्यहाँ सम्झौतामा उल्लेख भएको छैन कि। त्यसपछि नेपालको आफ्नो एकता कसरी बलियो बनाइराख्ने त्यो विषयमा पनि सम्झौता छैन। भने यत्रो 15-16 वर्षदेखि अनेकौं चरणमा दलहरूको बिचमा सम्झौता हुँदा पनि मुलुकको जनताको मुख्य समस्या चाहिँ सम्झौताको बुँदा बन्दैन भने त्यसबाट हामीले के बुझ्नुपर्छ भने नेपाली राजनीति जनता र देशसँग सरोकार राख्दैन भनेर हामीले बुझ्नुपर्छ, पहिलो कुरा।
त्यही क्रममा अहिलेको जुन तपाईँले उठाउनुभयो यो सन्दर्भ साह्रै राम्रो कुरा उठाउनुभयो। वास्तवमा मैले पनि केही वर्ष अगाडि हेरेको थिएँ टोनी हेगनको कुरा। उहाँको किताब हेर्दाखेरि उहाँलाई बरु चिन्ता भएछ, त्यो तथ्याङ्क राखेको देख्ने बित्तिकै, धर्मको तथ्याङ्क राखेको देख्ने बित्तिकै उहाँले त्यो किताबमा चिन्ता प्रकट गर्नुभएको छ, भविष्यमा चाहिँ मुलुकमा द्वन्द्व हुनसक्छ भनेर उहाँले किताबमा उल्लेख गर्नुभएको छ। भने नेपालको राजनीतिक नेतृत्वले देखेन। खास गरिकन म तपाईँको यो पृष्ठभूमिको कुरासँग यो कुरालाई पनि प्रश्नलाई जोड्न चाहन्छु।
ठिक छ।
कुरा के छ भने जब पृथ्वीनारायण शाहले देशको एकीकरण गरे, एकीकरण गर्ने बेलैमा उहाँले शाब्दिक रूपमा घोषणा गर्नुभएको छ, नेपालको दक्षिणतर्फ इसाईहरू आइसके, इसाई धर्मीहरू आइसके, राज्य सत्ता लिँदै कब्जा गर्दै विस्तार गर्दै आइसके, अब हामीले चाहिँ असली हिन्दुस्तान हामीले बनाउनु पर्छ भनेर त्यति बेला गुरुङसँग, मगरसँग, राईसँग, लिम्बूसँग, हाल दलित भनिने शिल्पीसँग, सबै प्रकारको समुदायसँग, सबै सांस्कृतिक समुदायसँग छलफल गरेर हामी सनातनीहरूको एउटा देश बनाउँ भनेर पृथ्वीनारायण शाहले अगुवाई गर्नुभयो। अनि सबै नेपालीले त्यसमा साथ दिए कुनै न कुनै रूपमा, त्यसको परिणामको रूपमा देश आयो। अब कुरा के भयो भनेपछि पृथ्वीनारायण शाहजीले देशको एकीकरणको नेतृत्व गरेर एक हदसम्मको मूल सफलता प्राप्त गरिसकेपछि काठमाडौँ उपत्यकाबाट जब इसाईहरूलाई धपाइयो, यसबाट हामीले के बुझ्नु पर्यो भनेपछि नेपालको एकीकरणमा र नेपालीत्वमा इसाई चाहिँ समस्या रहेछ भएर आजभन्दा चाहिँ नि झन्डै 300 वर्ष अगाडि नै पृथ्वीनारायण शाहले अठोट गरिसकेका, देखिसकेका कुरा, पहिलो कुरा। त्यो कुरा चाहिँ हो रहेछ भनेर अहिले पछिल्लो समयमा प्रमाणित हुँदै गएको
त्यो पनि शङ्काको सुविधा निकै लामो समयसम्म पृथ्वीनारायण शाहले पनि दिया हुन्।
दिएर है त। अब अर्को कुरा, बरु राणाहरूले 104 वर्षसम्म पृथ्वीनारायण शाहको त्यो मर्मलाई बुझेर व्यवहार गरे, त्यो इसाई धर्मको प्रचार गर्ने सङ्घ संस्थाहरूलाई नेपालमा प्रवेश हुन दिएनन्। तर 2007 सालको परिवर्तनको लगत्तै 3 महिना पनि नबित्दै युएमएन नामक एउटा संस्थालाई चाहिँ दियो। त्यो पनि कस्तो रमाइलो शर्त राखेको छ भने तपाईँले त्यसको शर्त हेर्नुभयो भने उनीहरूले धर्म प्रचार सुरु गर्ने शिक्षा र स्वास्थ्यकै क्षेत्रबाट जाने, छिर्ने नै त्यहीबाट। अनि यहाँ त्यो सम्झौताको बेहोरा लेखिदिनेले कस्तो लेखिदिएको छ भने शिक्षा र स्वास्थ्यमा मात्रै काम गर्ने गरी युएमएनलाई प्रवेश दिइन्छ भनेर लेखाएको छ क्या। भनेपछि कस्तो भने यो दुवै थरी मिलेर गरे जस्तो देखिन्छ सम्झौताका बेहोराहरू हेर्दाखेरि हगि। जब 2007 सालको परिवर्तन भयो त्यसपछि युएमएनको स्थापनापछि नेपालमा इसाईकरणको प्रक्रिया सुरु भयो। यो कम्प्लिटली नेपाली राष्ट्रियताको विरुद्ध छ। 63 सालमा पृथ्वीनारायण शाहको शालिग ढालिनुमा त्यसमा इसाई इच्छा प्रतिबिम्बित भएको छ। मैले इसाई धर्मीहरूलाई जेसुकै होस् इसाई इच्छा त्यसमा प्रकट भएको देखिन्छ, किनभने बदला लिएको हो त्यो।
राजनैतिक आवरण जेसुकै होस्।
पृथ्वीनारायण शाहको चाहिँ 2063 को आन्दोलनमा कोही कोही मान्छेहरू मरेका भए पनि त्यहाँ के योगदान थियो र? त्यो मान्छे मार्नुमा पृथ्वीनारायण शाहको के योगदान थियो र? अर्थात् माओवादीले हिंसात्मक गतिविधि गरिरहँदाखेरि तिनलाई पनि चाहिँ कानुन बमोजिम कारवाही गर्नुमा पनि पृथ्वीनारायण शाहको कुनै योगदान थिएन। तर ढालियो शालिग पृथ्वीनारायण शाहको, किनभने यसले गर्दा हामीले 182 वर्षसम्म नेपाल भन्ने भूमिमा हामीले हाम्रो धर्म प्रचार गर्न पाएनौँ, यहाँको संस्कृति नाश गर्न पाएनौँ भनेर पृथ्वीनारायण शाहको शालिग ढालियो 2063 सालमा। त्यसपछिका दिनमा हेर्नुहोस् अघि क्रमशः अनि चाहिँ नेपालमा मन्दिरहरूको एक्टिभ मेम्बर मन्दिरहरूको सङ्ख्या हेर्नुभयो भनेदेखि तपाईँको 6,500 चान्स हुन्छ एक्टिभ मन्दिरहरूको सङ्ख्या। जनसङ्ख्या 68को जनगणना अनुसारै भन्ने हो भने पनि 81.34%, यद्यपि पहिला 89% थियो, 81.34% हिन्दू सनातनीहरू छन् भनेर लेखाएको छ होइन त, तथ्याङ्कले देखाएको। मन्दिरको सङ्ख्या 6000 प्लस छ केही मात्रै एक्टिभ मन्दिरहरूको, तर इसाईको 1.41% चाहिँ नि इसाईको सङ्ख्या। मुलुकमा अहिले तपाईँ चर्च गर्नुभयो भने 13,500 भन्दा बढी चर्चहरू पुगेको छ, के को लागि? त्यसैले यो इसाई धर्मीहरूले चित्त नदुखाउनु होला। म यही तपाईँको कार्यक्रम मार्फत पनि आग्रह गर्दछु, जसलाई मनैदेखि आफ्नो धर्म छोडेर इसाई धर्म मान्न मन लाग्यो, आस्थाको कुरामा म सम्मान गर्छु, तर इसाई र इसाईकरण फरक फरक कुरा हो। इसाईकरण विशुद्ध राजनीति हो। इसाईकरण नेपाली राज्यलाई कमजोर गर्ने, नेपालको संस्कृति धर्मलाई समाप्त गर्ने प्रयास हो। यिनको कारणले आज हामी त फाल्गुनन्द गुरुमा गौरव गर्छौँ, हामी किराँत धर्म हाम्रो मौलिक धर्म भएर गौरव गर्छौँ, तर आज हेर्नुभयो भनेदेखि किराँत धर्ममाथि ठुलो सङ्कट सुरु भएको छ। बौद्ध धर्म हामी त लुम्बिनीमाथि र हामी बुद्धमाथि त गौरव गर्ने मानिस हौँ, हामी पूजा गर्छौँ, सम्मान गर्छौँ, आस्था छ।
त्यसको तथ्याङ्कले पुष्टि गर्छ नि।
तर
2058 सालमा बौद्ध धर्मावलम्बीहरू 11% थिए भने 68मा आइपुग्दा 9%मा, 2% झन्।
9 9%,
अब हेर्नुहोस्, त्यही त मैले भन्न खोजेँ, हिन्दू मात्रै होइन, बौद्ध त्यो पनि हाम्रो धर्म हो, किराँत हाम्रो धर्म हो।
होइन, ठुलो कोप बाजन त बरु हिन्दू त घटेनन्, बुद्धिस्टहरू घटे नि।
2% घट्नु ठुलो कुरो हो
अब हिन्दूको नि अब घट्छ होइन।
अनि
त्यो एकदम।
त्यसैले अब कुरा के छ भने समग्रमा 2007 साल विक्रम सम्वत 2007 सालदेखि इसाईकरणको प्रक्रिया सुरु भयो। हुँदा हुँदा स्कुलमा, अङ्ग्रेजी स्कुलमा चाहिँ सी फर क्याट भनेर पढाइन्थ्यो। अहिले 63 सालपछि संशोधन गरेर सी फर क्राइस्ट भनेर पढाइन्छ। को हो क्राइस्ट? नेपालीले क्राइस्टलाई चिन्नुपर्ने कारण के छ? छैन कुनै पनि कारण। इसाईहरूको नेपालको एकीकरणमा पनि योगदानै छैन, कुनै प्रकारको योगदान छैन। यहाँनिर बुद्धिस्टहरूको योगदान छ, यहाँनिर चाहिँ नि किराँतहरूको योगदान छ, यहाँ अरू अरू इस्लामहरूको बरु योगदान छ। इस्लाम धर्मीहरूले हतियार बनाउनेदेखि लिएर धेरै प्राविधिक कुराहरूमा पृथ्वीनारायण शाहलाई सहयोग गरेका छन्। अरू सबै धेरै धर्मीहरूको यहाँ योगदान छ। तर नेपालको एकीकरणमा बरु एकीकरण विरुद्धको क्रममा चाहिँ इसाईहरूको योगदान छ, नेपाल विरोधी क्रियाकलापमा। भनेपछि हामीले के हेर्नु पर्यो भने 2007 सालदेखि निरन्तर इसाईहरू विजयी हुने क्रममा थिए, इसाईकरणको प्रक्रिया तीव्र थियो। 63को परिवर्तन चाहिँ उत्कर्षमा पुग्यो। अब नेपाल रहने कि नरहने, नेपालित्व रहने कि नरहने भन्ने ठाउँमा हामी आइपुग्यौँ। हामी त्यो अवस्थाबाट गुज्रिँदैछौँ। अहिले तपाईँले मेन्सन गरे जस्तै जनगणनाको कुरा पनि यो पनि राजनीतिक विषय बन्यो। अब यो जनगणना केवल तथ्याङ्क सङ्कलन गर्ने उद्देश्यले आएन, नेपाली संस्कृति ध्वंस गर्ने उद्देश्यबाट आयो। तपाईँलाई म यसैमा जोडौँ, तपाईँले अघि चर्चा गर्नुभएको छ त्यहाँ धर्मको महलमा हेर्नुभयो भने कति सूक्ष्म तरिकाले हामीलाई भेडा बनाएर गर्न खोजिएको छ, उल्लु बनाउन खोजिएको छ भन्ने कुरा। पहिला उनीहरूले यो तथ्याङ्क, केन्द्रीय तथ्याङ्क विभागमा, लोकेशजी म अलिकति समय लिउँ, तथ्याङ्क विभागको जनगणना सम्बन्धी जब कार्य फारमहरू डेभलप हुन थाल्यो, झन्डै चाहिने 3 दर्जन आइएनजिओ र एनजिओहरू त्यहाँ चाहिँ यो फारमको डेभलप चाहिँ हामी गर्छौँ, कन्सल्टेन्सी सर्भिस हामी दिन्छौँ भनेर त्यहाँ चाहिँ अप्लाई गर्न गए।
प्लिज।
तर कमसेकम तथ्याङ्क विभागले एउटा अडान लियो, यो हामी आफै गर्छौँ, बरु हामीलाई एउटा भवनको आवश्यकता छ, तपाईँहरूले हामीलाई एउटा भवन बनाइदिनुहोस् भनेर उहाँहरूले आग्रह गर्नुभयो। उहाँहरूले चाहिँ नि हामी भवन बनाउन सहयोग गर्दैनौँ, फारम बनाउन चाहिँ सहयोग गर्छौँ भन्नुभयो, होइन? तर कुनै न कुनै रूपमा इन्फ्लुएन्स गर्नुभयो उहाँहरूले। पहिलो चरणमा के गरी जानुभयो भनेदेखि धर्मको महलमा चाहिँ हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, क्रिस्चियन धर्म, इसाई के सरी इस्लाम धर्म अनि बोन धर्म, जैन धर्म भन्दै लेख्नुभयो। त्यसपछि त्यहीँनिर ब्रह्मकुमारी, वैष्णव, कृष्ण प्रणामी भनेर त्यो हिन्दूहरूको सङ्ख्यालाई चाहिँ नि यो
फ्रेगमेन्ट विभाजन विभक्त
विभक्त गराउने,
विभक्त गराएर जाने चाहिँ नि उद्देश्यले बनाउन खोजियो। तर त्यसलाई चाहिँ नि तथ्याङ्क विभागलाई पनि म यहाँबाट धन्यवाद भन्न चाहन्छु, उहाँहरूले एक हदसम्म अडान लिनुभयो। तथ्याङ्क विभागका यो म्यानेजमेन्टले, तथ्याङ्क विभागको म्यानेजमेन्टले एक हदसम्म स्ट्यान्ड लिनुभयो। तर त्यसका बावजुद एउटा षड्यन्त्र फेरि पनि यो फारममा के भयो भने यो दुनियाँमा प्रचलित धर्महरूमध्ये दुईटा धर्मलाई चाहिँ नि समावेश नगरेर अरू सबै धर्मको नाम लेख्नुभयो। जस्तै हिन्दूको छ, बुद्धको छ, इस्लाम छ, क्रिस्चियन छ, जैन छ, बोन छ। हुँदै नभएको दुनियाँमा नभएको धर्म पनि लेख्नुभयो, एउटा प्रकृति धर्म लेख्नुभयो, त्यो षड्यन्त्र हो। त्यसपछि अन्य भन्ने त्यो महलमा अन्य भन्ने शब्द लेख्नुभयो, किन लेख्नुभयो भने त्यो पनि षड्यन्त्र हो। त्यो दुईटा धर्म लेखिदिएपछि त अन्य नै लेख्नु पर्दैन, जराथ्रुस्टियन भन्ने र यहुदी धर्म भन्ने त्यहाँ लेखिदियो त्यो महलमा भने लेख्नै पर्दैन अन्य। तर अन्य किन लेखियो भने अब अहिले तपाईँहरू हेरिराख्नु भएको छ कि हिन्दूहरूको मात्रै होइन, सबै धर्मभित्र विभिन्न शाखा प्रशाखा, विभिन्न मतहरू छन्, सम्प्रदायहरू छन्, होइन?
समुदाय छ सम्प्रदाय
बुद्धिस्टको पनि त हिनयान, महायानी, वज्रयानी आदि छन्। अब हिन्दूभित्र त झन् सबभन्दा खुला धर्म हो यो, सबभन्दा स्वतन्त्रता चाहिँ को व्यवहार, स्वतन्त्रताको अभ्यास गर्ने धर्म हो यो सभ्यता हो।
अभ्यास गर्ने,
भनेपछि यहाँभित्र त आफ्ना मत हुनु स्वाभाविक छ। कसैले कृष्णलाई मान्ने, कसैले विष्णुलाई मान्ने, कसैले शिवलाई मान्ने, कसैले लक्ष्मीलाई मान्ने, कसैले देवीलाई मान्ने, कसैले कालीलाई मान्ने, त्यो सबै छ।
शिवलाई
त्यसबाहेक हामीभित्रै कसैले निराकार ईश्वर मान्ने, कसैले आकार ईश्वर मान्ने, कसैले पितृलाई देवता मान्ने, पितृ पूजा गर्ने, जस्तै मष्ट पूजा यस छन् होइन भने चारवाक जस्तो दर्शनलाई समेत हाम्रै भनेर स्वीकारेका छौँ, माने पनि नमाने पनि होइन।
चारवाक जस्तो नास्तिकहरू मान्ने पनि छन् नि।
भनेपछि यति ठुलो उदार एउटा चाहिँ सभ्यताभित्र विदेशीहरूले हाम्रो सभ्यतालाई तहस नहस बनाउनको लागि, हाम्रो संस्कृतिलाई तहस नहस बनाउनको लागि सबै प्रकारले बाण चलाएका छन्। हाम्रो भाषामाथि आक्रमण भएको छ, हाम्रो चाहिँ नि सभ्यता इतिहासमाथि इतिहास बङ्ग्याउने प्रयास भएको छ, हाम्रो एकतामाथि प्रहार भएको छ, अनि हाम्रो धर्ममाथि संस्कृतिमाथि प्रहार भएको छ। र हुँदा हुँदा हरेक चिजलाई चाहिँ नि आफ्नो पक्षमा उपयोग गर्न खोज्दा खोज्दै अहिले आएर चाहिँ नि जनगणनालाई पनि एउटा राजनीतिक अस्त्र बनाएर नेपालीत्व समाप्त गर्ने कडीको रूपमा प्रयोग हुन खोज्या छ टिकाजी।
लोकेशजी, अब यो आयाममा हुन त अब तपाईँ अब अहिले कति सक्रिय हुनुहुन्छ हुनुहुन्न, अथवा तपाईँको सक्रियताको तपाईँको राजनैतिक दलभित्र कुन स्तरको गुन्जायस छ, यद्यपि बोल्न त छोड्नुहुन्न नि। यो प्रपञ्चका विषयमा यसरी हामीले रणनीतिक रूपमा यो अनुष्ठान रचिँदैछ, यसको गणनाको रणनीतिक परिणाम यो हुनसक्छ भन्ने जानिफकार हुँदाहुँदै अब यसलाई कुन रूपमा मुखर गर्ने त?
होइन, यो बडा सेन्सिटिभ र बडा गम्भीर प्रश्न गर्नुभयो। अघि त्रिपाठीजी यस विषयमा विज्ञ हुनुहुन्छ, अध्ययन गर्नुभएको छ, गहिरोसँग उहाँले प्रस्तुत पनि दिनुभएको छ। पृथ्वीनारायण शाहको शालिग ढालेको प्रसङ्ग पनि उठाउनुभयो। मैले केही हप्ता अगाडि मात्रै पृथ्वी जयन्ती आइरहँदाखेरि अरे बाबा पृथ्वी जयन्ती काङ्ग्रेसले मनाउनु पर्छ, त्यसको लागि चाहिँ भएर मैले मेरो पार्टी सभापतिलाई गएर त्यो विषय उठाएको उहाँले त्यसमा गम्भीर बन्न सक्नु भएन। एकातर्फ यो अवस्था छ। अब यो मुद्दा चाहिँ नि केवल धर्मसँग मात्रै जोडिएको मुद्दा पनि होइन। हाम्रो यो वैदिक सनातन धर्म संस्कृति, हाम्रो यो पहिचान भनेको यो नेसनालिटीसँग पनि जोडिएको हो। यो धर्म यसभित्र हामीले सेलिब्रेट गर्ने, धर्मलाई अवलम्बन गर्ने एउटा ठाउँ छ, तर यो देशलाई बचाएको पनि यही मुद्दाले हो। हिमालदेखि पहाडसँग, पहाडदेखि त मेची महाकाली तराईसम्म नेपाली जनतालाई जोडेको मुद्दा यही थियो। अब यसलाई छिन्न भिन्न गर्ने प्रयत्न विभिन्न कोणहरू भइरहेका छ भने अहिले यो जनगणनाको क्रममा पनि उहाँको यो विश्लेषण सुनिरहँदाखेरि चाहिँ नि त्यसमा विमति गर्न अझ धेरै समय, म मेरो सबै समय तपाईँलाई दिन चाहन्छु कि म श्रोता भएर बस्न चाहन्छु। यो गम्भीर विषय हो। तपाईँले अस्ति एउटा अनलाइनमा तपाईँको राम्रो लेख पढ्न पाइयो, हामीले त्यसमा चाहिँ सेयर पनि गऱ्यौँ, व्यापक त्यसमा बहस पनि भएको छ। र आज एपी वानले यो महत्त्वपूर्ण राष्ट्रियताको भावनाबाट, राष्ट्रप्रेमको भावनाबाट ओतप्रोत भएर जुन विषयलाई तपाईँले डिबेट आज यहाँ गराउनु भयो, यहाँ त खालि सत्ता राजनीति भनेको मात्रै सत्ता प्रतिपक्षका बाहेक कुरा उठ्दै नउठ्ने, यी अरू सूक्ष्म कुराहरू जसले देश निर्माणमा महत्त्वपूर्ण र देशलाई बचाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ, त्यसतर्फ हाम्रो सिङ्गो राजनीतिले अनदेखा गर्ने, कसरी कुर्सी पाउने, त्यो बाहेक पद पार्टीमा कसरी पद पाउने, त्यो बाहेक जहाँसँगै सम्झौता गरेर पनि त्यो राजनीतिमा आफ्नो स्थान र थानमान खोज्ने, तर देशप्रेम मेरो राजनीति।
हो नि,
अघि टोनी हेगनको प्रसङ्ग गरिरहँदाखेरि आजभन्दा 45 वर्ष अगाडि त्यो बीपी कोइराला एउटा यो देशको महान राष्ट्रवादी नेता जसले चाहिँ नि यो देशमा जातिगत द्वन्द्व, भाषागत द्वन्द्व सिर्जना गरिनेछ भनेर उहाँले त्यसो बेला भन्नुभएको थियो। त आज त देखियो नि बीपी कति दूरदर्शी थिए भन्ने दृष्टिकोण। भनेपछि विभिन्न एङ्गलबाट नेपाललाई, नेपालको पहिचान सिद्ध्याउने र पहिचान मात्रै सिद्ध्याउने होइन, देशको नै अस्तित्व मेट्ने प्रयास विभिन्न कोणमा विदेशी शक्तिहरूले विभिन्न एङ्गलबाट गरिरहेका छन्। तर हाम्रो राजनीति यसतर्फ अन्धेका छ। तपाईँले भने जस्तो म नेपाली कङ्ग्रेसको सिङ्गो पार्टीको म यहाँ अहिले प्रतिनिधित्व गर्न म सक्दिनँ। म नेपाली कांग्रेस पार्टीभित्र छु, आफ्नो तरिकाले सक्रिय छु। हामीले पछिल्लो महासमितिको बैठकमा जोडबल गरेर धेरैलाई धम्की थियो त्यो मुद्दामा लाग्दा, धेरै केन्द्रीय समितिका एकाध सदस्य बाहेक त्यहाँ कसैले सही गर्न पाए, सबैलाई डर छ, त्रास छ। पहिला त देश हो नि त, देशलाई केन्द्रबिन्दुमा राजनीति गर्न पर्यो, केन्द्रबिन्दुमा राखेर गर्नुपर्ने हो। पहिला म, अनि पार्टी, अनि देश, यो छ अहिलेको राजनीतिमा।
हो नि,
भने हामीले हिन्दू राज्य हुनुपर्छ भनेर हस्ताक्षर महासमितिको बैठकमा उठायौँ। काङ्ग्रेसको महासमिति बैठक मिडियाले पनि यति समर्थन गर्यो, काङ्ग्रेसको महासमिति बैठक महासमिति भन्दा पनि हिन्दू राज्यको पक्षमा भएको सम्मेलनमा परिणत भएको थियो। त्यहाँ बोल्ने अधिकांश 1400 प्लस माइनस महासमिति सदस्य मध्ये 250 जतिले बोले, 80% बढीले बोल्ने क्रममा हिन्दू राज्यको पक्षमा बोलिएको छ। मोर देन 50% हामीले बढी पुर्याएर हिन्दू राज्यको बारेमा पार्टीले सम्बोधन गर्नुपर्छ र हामीले त्यो कुरा काङ्ग्रेसमा टेबल गर्दा, महासमिति बैठकमा टेबल गर्दा हाम्रो ऐतिहासिक गौरवशाली पार्टी जुन दलमा आज मेरो पनि 40 दशक बितिसक्यो काङ्ग्रेसमा, तर त्यो पार्टीले त्यो मुद्दालाई आम नेपाली जनताको ढुकढुकीसँग जोडिएको, बहुमत जनताको भावनासँग जोडिएको, अघि नै भन्यो 90% 94% ओमकार परिवार हो होइन, 82% हिन्दू बस्छन् र आज हामी त्यो मुद्दालाई अनदेखा गर्छौँ। यो केवल धर्मसँग जोडिएको मात्रै होइन, बरु आज कम्युनिस्ट पार्टीको नेता यो देशमा प्रधानमन्त्री छ, पशुपतिनाथमा जान्छ, जलरीमा चाहिँ पैसा खर्च गर्छ, उसले विदेशीलाई त्यही सुधीर चौधरीसँग दिएको इन्टरभ्यू तपाईँले सुन्नुभयो भने तपाईँले कम्युनिस्ट पार्टीको यो प्रधानमन्त्री हो भने काहीँ छनक देखिने, ऊ नेपाली वैदिक सनातन धर्म संस्कृतिको कुरा गर्छ, ऋषि याज्ञवल्क्यको कुरा गर्छ, जनकका कुरा गर्छ, ल त्यतिको कुरा चाहिँ नेसनल इन्ट्रेस्टमा केही कुरा ओलीका बकमफुसेको कुरा पनि थिए त्यहाँ।
पशुपतिनाथमा जान्छ, जलरी फेरि
भारत र नेपालको बिचमा गलवान हाइटमा भएको चाहिँ जो टसल छ त्यसमा म मध्यस्थता गर्छु भने नेपाल जसको देशले प्रधानमन्त्रीले भन्नु त्यो बकमुसेको कुरा हो। तर बाँकी त नेपालको इन्ट्रेस्टलाई, नेपालको राष्ट्रियताको मुद्दालाई, हाम्रा वैदिक सनातन धर्म संस्कृति त्यसको मूल्यलाई जुन ढङ्गले राखे, ल मेरा नेताले राखेको त्यसरी नै मैले क्ल्यापिङ, मैले त्यो उहाँको त सेयर गर्दाखेरि मैले अरिङ्गाल त ओलीका मात्र रहन्छन्, हाम्रो पार्टीमा पनि रहेछन्, मैले बडे ठुलो खपी खाएँ। अब त ओलीको चुनाव प्रचारमा जाने त होला नि, लोकेश दाई भने समेत भनियो पनि राम्रा कुरा कहीँबाट पनि गर्न नहुने होइन। अब यो राजनीतिमा तपाईँको सत्ताले यति गाँजेको छ, मूल्यहीन राजनीति, विचार शून्य राजनीति, राष्ट्रियताको भावनाबाट धेरै टाढा भएको राजनीति अघि उहाँले पनि जोड्नु भएको छ। र त्यो राजनीतिमा राष्ट्रभक्तिको राजनीति नभएसम्म यी कुराहरूमा कुनै पनि दलमा डिबेट हुँदैन। न यसमा अहिले सरकार, न कुनै पनि, न मेरो प्रमुख प्रतिपक्षी दल, न अन्य नागरिक समाजहरू साना साना मुद्दामा र म चाहिँ यहाँ रत्न पार्कमा यहाँ चाहिँ त त्यस पछाडि चाहिँ नि माइतीघर मण्डलामा चाहिँ नि प्ले कार्ड लिएर हिँडेको देखिन्छ।
माइतीघर मण्डलमा।
तर अहिलेको यति महत्त्वपूर्ण देशको धमनीसँग जोडिएको, देशको ढुकढुकीसँग जोडिएको अहिलेको यो जुन मुद्दा तपाईँले बहस चलाउनु भयो, यो विषयमा कोही पनि अनदेखा गरिरहेका छन्, चिन्ताको कुरो हो।
देवप्रकाशजी, यो विषय चाहिँ तपाईँले यस्तो हुँदैछ भन्ने हुन त अब यो क्रम एउटा 68को राष्ट्रिय सर्वेक्षण सकिँदा नसकिँदा अर्को उपक्रम सुरु भइहाल्छ। तपाईँको कानमा अथवा तपाईँको यो चेतनशील मातृभूमिका लागि नेपाली समूहसम्म, यो राजनीतिक इकाइसम्म कसरी पुग्यो, यसलाई कसरी रोक्नलाई कुन स्तरको प्रयत्न भयो? सुनेअनुसार तपाईँहरूले राष्ट्रपतिदेखि लिएर योजना आयोगसम्म गएर लबिङ गर्नुभएको छ भन्ने सुनिन्छ।
हजुर, धन्यवाद टिकाजी। हामीले चाहिँ यो 2062 सालभन्दा केही अगाडिदेखि नेपालमा विदेशीहरूको भूमिका कहाँनिर छ, उनीहरू कसरी प्ले गर्न खोजिराखेका छन्, उनीहरू नेपाली राष्ट्रियता र राष्ट्रिय एकतालाई कसरी कमजोर बनाउन खोजिराखेका छन् भन्ने विषयमा अलि सूक्ष्म ढङ्गले हामी हेरिराखेका थियौँ। र यस क्रममा जे भेट्छ, गाडीको नम्बर प्लेटको कुरा आयो भने नम्बर प्लेटमै पनि राष्ट्रियता विरुद्ध एम्बोस्ड नम्बर भनेर नम्बर प्लेटमै पनि चाहिँ राष्ट्रियता विरोधी चाहिँ निर्णय गराउने ठाउँमा पुगे, काहीँ बाँकी राखेको छैन।
इम्बोस नम्बर प्लेट
यो मात्रै होइन, त्यही त भाषामा आयो भने भाषैमा मैले भने त गाडीको नम्बर प्लेटको कुरा आउँदा त्यहाँ पनि नेपालीत्व मेट्ने प्रयास भयो नि त, अहिलेसम्म भइरहेछ नि त होइन।
भाषामा
भनेपछि कुनै ठाउँ पनि यिनले छोड्दैनन् भन्ने हामीलाई पहिले नै त्यो आभास थियो। भइसकेपछि हरेक कुरालाई हामीले विदेशीको इन्ट्रेस्ट के छ र नेपालीत्व कसरी चाहिँ संरक्षित हुनसक्छ भन्ने विषयमा हामी अलिक बढी चासो राखेर हेरिराखेका थियौँ। हेर्दाखेरि यो जनगणनालाई पनि उनीहरूले आफ्नो हितमा दुरुपयोग गर्न सक्छन्, हस्तक्षेप गर्न सक्छन् यो जनगणनालाई भन्ने कुरा हामीलाई शङ्का थियो र त्यसलाई हामीले क्लोजली हेरिराखेका थियौँ। नभन्दै उनीहरूको त्यहाँ हस्तक्षेपकारी भूमिका देखा पर्न थाल्यो। पोलिसी मेकिङ लेभलदेखि नै मैले भने नि अघि फारमको डेभलप गर्ने बेलादेखि नै त्यो देखियो। अनि यसलाई हेरिसकेपछि हामी समयमै सचेत भएर पोलिसी मेकरहरूलाई हामीले ध्यानाकर्षण गराउने प्रयास गर्दै आयौँ। अब हामीले गरेका प्रयासहरू कति कामयाबी भए अहिले नै म परिणाम नआइकन भन्न सक्दिनँ, तर फारम
यो सार्वजनिक बहस आज भएको छ, त्यो पनि त त्यसकै परिणाम हो।
अवश्य अवश्य हजुर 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 हजुर।
हामीले कुनै पनि कुरालाई कम आकलन अथवा अवमूल्यन गर्नुहुन्न नि।
त्यसैले यो पछिल्लो समयमा चाहिँ अब बल्ल अहिले जनगणना सुरु हुने बेलामा आइपुग्दा चाहिँ अलिकता सचेत हुने बेला आयो। त्यो पनि सचेत हुनमा के आयो भने नेपालीहरूलाई फुटाउने प्रयास चाहिँ विभिन्न यो इसाईको नाममा खुलेका सङ्घ संस्थाहरूले विज्ञप्ति जारी गर्न थाले, यसरी चाहिँ निर्देशिका जारी गर्न थाले। अब पितृपूजकहरू छन् जति पनि अब हिन्दू समुदायभित्र, सनातनी समुदायभित्र पितृपूजक पनि छ, हामी सबै पितृलाई पूजा गर्छौँ, तर चाहिँ नि पितृपूजकहरूलाई चाहिँ नि मष्टधर्मी भनेर, तपाईँहरू हिन्दू होइन मष्टधर्मी भनेर त्यहाँ चाहिँ नि अब आइएनजिओको लगानीमा त्यहाँनिर अहिले काउन्सिलिङ चलिराखेको छ है।
अर्कै महासङ्घ
कतिसम्म भएको छ भनेपछि नेपालको 11-12 ठाउँमा चाहिँ नि चर्चित मन्दिरहरूमा मगरहरू पुजारी छन्। ती मगरहरूलाई गएर के भनिएको छ भने तपाईँहरू हिन्दू होइन है, प्रकृति पूजक। मगर आफै पुजारी छ, ए म हिन्दू होइन रहेछ नि भन्ने ठाउँमा पुर्याउनु खोजिएको छ मगरहरूलाई। थारूलाई त्यसै गरी भड्काउनु खोजिएको छ, तामाङलाई गुरुङलाई त्यसै गरी भड्काउनु खोजिएको छ होइन। यो चाहिँ योजनाबद्ध रूपमा अहिले पछिल्लो समयमा जब यो उनीहरूको गतिविधि देखियो त्यसपछि अलिकता सचेतनता चाहिँ आउन खोज्यो। तर हामी चाहिँ सकेसम्म सूक्ष्म रूपमै पोलिसी मेकिङ लेभलमा भएका मानिसहरूले नै यो कुरालाई विचार गरिदिउन् भनेर समयमै ध्यानाकर्षण गराउँथ्यौँ, गराएको हो। तर उहाँहरूले त्यो कुरालाई गम्भीरतापूर्वक पुरै विचार गर्नु भएन। नगर्नुको परिणाम अहिले यो आएको छ। अहिलेको यो जनगणना फारम जुन छ, एउटा त्यहाँनिर चाहिँ नि उनीहरूले आफ्नो अनुकूल बनाएका छन्, अरू भनेको नेपालीभन्दा फरक ढङ्गले आएको छ, नेपाली राष्ट्रिय हितभन्दा फरक ढङ्गले। त्यसै गरिकन अब मलाई लाग्छ त्यो गणकहरूमा पनि, यो गणकहरू जो खट्छन् त्यसमा पनि जुन क्राइटेरिया बनाइएको छ त्यो क्राइटेरियाका आधारमा हेर्दाखेरिमा चाहिँ गणकहरूमा समेत ठुलो चाहिँ नि यो पेनिट्रेसन हुने र त्यसले चाहिँ नि धर्मको नाममा या त खाली छोडिदिने या धर्मको महलमा चाहिँ अर्कै धर्ममा चिन्ह लगाइदिने।
गणकलाई दिने प्रशिक्षणदेखि लिएर
किन अहिले कार्यक्रम के छ, यसको पछाडि राजनीतिक उद्देश्य के छ भने तत्कालको लागि जसमा नेपालको कांग्रेस पार्टी, कम्युनिस्ट पार्टी लगायत अरू के के पार्टी, राप्रपा प्रजाति सबैको एकै प्रकारको मत हो। अहिलेको संविधानलाई समर्थन गर्नेहरू सबै एउटै ठाउँमा म हेर्छु, मैले हेर्दा मैले धेरै फरक देख्दिनँ, नाम र उहाँहरूका श्रीमती श्रीमान बाहेक अरू प्रकारको भिन्नता त्यहाँ देखिँदैन। भनेपछि उहाँहरूले चाहिँ नि के गर्नुभयो त भनेपछि हिन्दू राष्ट्रको माग एउटा एजेन्डा बनिरह्यो राजनीतिमा, अरू धेरै मागहरूलाई सम्बोधन गर्न सकिन्छ, तर यो अत्यन्त संवेदनशील भएको हुनाले यसलाई समाप्त गर्ने तरिकाको खोजी भइराखेको थियो। त्यो तरिकाको खोजी हुने क्रममा चाहिँ नि नेपालमा 50% भन्दा तल हिन्दूहरू छन् भनेर प्रमाणित गर्न सकियो भने त्यसपछि हिन्दू राष्ट्रको राजनीतिक एजेन्डा समाप्त हुन्छ भन्ने उद्देश्य राखेर जानाजान गरिएको छ। यो त्यो भटाउने उद्देश्यले, विभक्त गर्ने उद्देश्यले।
जस्तो जस्तो 10 वर्ष अगाडि तपाईँको 81.34% हिन्दू भएको 10 वर्षमै त्यस्तो प्रपञ्च कसरी रच्न सकिन्छ र?
हजुर, 10 वर्षमै होइन, यो त आजभन्दा 250-60 वर्ष अगाडि नै रचियो। त्यो प्रपञ्च नेपालीको बुद्धिले रचेको होइन, यहाँ ज्याला लिएर काम गर्नेहरूको बुद्धिको काम होइन, यो काम अर्कैको हो, डिजाइन अर्कैको हो, योजना अर्कैको हो, उहाँहरूले त कार्यान्वयन मात्रै गरिदिया हो। त्यसैले यसलाई हामीले तत्काल होइन, अहिले किन महत्त्वपूर्ण छ भने संविधान बनाउनुभन्दा अगाडि नै इसाईकरण चाहिँ नि म्याक्सिमम भएको देखाउन खोजिएन। किनभने उनीहरू पहिलो कुरो यो अराजकतालाई, यो अधर्मलाई, यो अनेकतालाई, यो विभाजनलाई संस्थागत गर्न चाहन्थे दस्तावेज मार्फत। त्यो दस्तावेज भनेको संविधान हो। त्यो संविधान बनाउने कुरालाई डिस्टर्ब गर्ने गरी उनीहरू आएनन्। त्यसकारणले 68को जनगणनामा योभन्दा धेरै देखाउन सक्थे उनीहरूले सङ्ख्या, त्यो जानाजान नगराएको। किन? त्यसको सिधै असर पर्छ, नेपालीहरू भड्किन सक्छ, प्रतिक्रिया उत्पन्न हुन सक्छ भएर गरियो। तर संविधान जब बन्यो, जब अराजकताको संस्थागत भयो, जब गैर नेपालीपनको, गैर नेपाली संस्कृतिलाई संस्थागत गरियो, अब एउटा काम पुरा भइसकेपछि यो जनगणनालाई उनीहरूले फोकस गरेका छन् कि अब हामीले यो सङ्ख्या म्याक्सिमम देखाउनुपर्छ र म्याक्सिमम जो बसोबासी छन् तिनको सङ्ख्यालाई जसरी भए पनि मिनिमाइज गर्नुपर्छ भन्ने योजनाबद्ध प्रयासमा यो रणनैतिक उद्देश्यका साथ, योजनाका साथ अहिले काम भइराखेको छ। त्यसैले अब तपाईँ हेर्नुहोला फारममा अन्य भन्ने जहाँ लेखिएको छ त्यहाँ के लेखाउन ट्रेनिङ भइरहेछ, अहिले गाउँ गाउँमा छिरिसकेका छन् भने अब तपाईँहरू हिन्दू होइन मस्ट लेख्नुहोस्, तपाईँहरू कृष्ण प्रणामी हो हिन्दू होइन, तपाईँहरू वैष्णव हो तपाईँहरू हिन्दू होइन भनेर अहिले ट्रेनिङ, तपाईँहरू प्रकृति धर्म, कहाँ छ प्रकृति धर्म? प्रकृति धर्म भने सनातनी नै होइन र, हामी नै पूजा गर्छौँ होइन र अन्तरिक्षको, हामी नै पूजा गर्छौँ होइन पानीको, जलको, हामी नै वनको पूजा गर्छौँ, हामी नै धरतीको पूजा गर्छौँ, हामी नै पहाडको पूजा गर्छौँ, पत्थरको पूजा गर्छौँ, अनि हामी नै हो प्रकृति पूजक। प्रकृति पूजक हामी नै हौँ। त प्रकृति भन्ने अलगै धर्मको महल खडा गर्नु पर्दैन थियो, तर गरियो किन भनेदेखि हिन्दूहरूलाई, सनातनीहरूलाई विभक्त गर्ने, खण्डित गर्ने, हिन्दू नामको शब्दको त्यो शब्दको सङ्ख्यालाई मिनिमाइज गर्ने उद्देश्यले यो सब षड्यन्त्र भएको, यो षड्यन्त्र आजको हो भनेर बुझ्यौँ भने हामी गलत हुन्छ।
लोकेशजी, जस्तो अब यो संवेदनशीलतामा अब धेरै प्रश्न राख्नुभन्दा पनि यो त देवप्रकाशजीलाई नै बढी एकलाप गरौँ जस्तो हुन्छ।
हो
यद्यपि राजनीतिक दलका रूपमा यसका विषयमा तपाईँहरूको नेपाली कांग्रेस पार्टी त त्रिवेणीको महासमिति भेला होस् अथवा अरू विभिन्न समयका केन्द्रीय समितिका बैठक होस्, कहिले सुसुप्त कहिले अलि मुखर रूपमा आउने विषय हुन्, अनि यसका विषयमा चाहिँ तपाईँहरूले यो त एउटा विशिष्ट कुरा रहेछ, यसमा त राष्ट्रिय अभियान नै लानुपर्ने रहेछ भन्ने गुन्जायस महसुस हुँदैन?
होइन, यसमा त राष्ट्रव्यापी रूपमा नै यसलाई जुन किसिमले जस्तो कि मातृभूमिका लागि अभियान, नेपालीहरूको अभियान होइन, यसको धेरै बैठकहरूमा छलफलमा आफै पनि उपस्थिति थिएँ। यसले जुन ढङ्गले अहिले मुखरित रूपमा उठायो त्यसकै क्रममा आज हामी यहाँ बसिरहेका छौँ। यो वास्तवमा यसमा सबैले खालि नेपाली कङ्ग्रेसले मात्रै उठाएन भन्ने होइन कि समग्रमा हाम्रो जुन यसमा ध्यान
होइन, कम्युनिस्टले त धर्म भनेकै आफैमा अफुनको नसा हो भन्नेसँग अपेक्षा किन गर्नुहुन्छ?
होइन, अपेक्षा त अब राख्न सकिनँ, तथापि अब प्रधानमन्त्रीबाट त धेरै मान्छेको अहिले अपेक्षा छ। अस्ति चाहिँ
प्रधानमन्त्रीकै सबभन्दा बढी प्रतिपक्षी त उहाँकै पार्टीभित्र छन् नि फेरि।
होइन, पार्टीभित्र त छन्। अब हाम्रो मूल वैधानिक प्रतिपक्षमा पनि यो समस्या त छ नि। मैले अघि नै भने नि, नेपाली कङ्ग्रेसले हामी त यो हिन्दू राज्य अभियान नै किन हामीले त्यसमा मेरा मित्र पनि जोडिनु भएको थियो होइन, हामी धेरै काङ्ग्रेसको ठुलो तब्का संविधान बन्दै गर्दा नै यो संविधानमा हिन्दू राज्य लेखिनुपर्छ, यो धर्मनिरपेक्ष जुन आन्तरिक संविधानमा लेखियो, अनि त्यसै गरी 2063 जेठ 4 गतेको संसदको अन्तरिम संसदले जो घोषणा गर्यो त्यो संविधान विपरीत थियो भनेर हामीले लागिरहेकै छौँ। र अहिले पार्टिकुलर यही मुद्दामा चाहिँ म यहाँ उभिएर त्यो मुद्दामा चाहिँ निश्चय पनि एउटा मुभमेन्टमा अभियानको रूपमा हामीले त्यस बेला संविधान निर्माण गर्ने क्रममा चाहिँ हिन्दू राज्यको मुद्दा उठायौँ। महासमितिको बैठक आएपछि महासमिति बैठकमा जति सकिन्छ सङ्गठित असङ्गठित भएर त्यो मुद्दालाई बहुमतको रूपमा पार्टीमा टेबलमा चाहिँ गऱ्यौँ। तर त्यो अभियान चाहिँ नि स्थायी संयन्त्रको रूपमा व्यवस्थित भएर अगाडि बढेको होइन। र अहिलेको यो मुद्दालाई चाहिँ निश्चय पनि अहिले अब जति कन्सन्ट्रेसन भयो, अब हामीले यो आजको टेलिभिजन कन्भर्सेसनमा हामी तिनजनाको बिचमा जो कन्भर्सेसन भइरहेको छ यो त व्यापक रूपमा पिपुलमा पुग्छ र यसले चाहिँ निश्चय पनि यो राष्ट्रिय जनगणना भइरहँदा अब वैशाख 1 गतेदेखि यसको क्रम सुरु हुन्छ, त्यो भएर आम नेपाली जनतालाई सचेत बनाउने र पार्टीहरू पनि यसतर्फ सचेत रहने। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक भइरहेको छ, सत्तामा जाने महाधिवेशनका विषयमा यो भएको छ, अरू विषयमा पनि वक्तव्यबाजीहरू भएको देखिन्छ। यो जनगणना जस्तो यस्तो महत्त्वपूर्ण विषयमा कहिले काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा पछिल्ला क्रममा चाहिँ यो बहसको विषय भएको देखिँदैन। अन्य पार्टी तपाईँले आफै भनिसक्नुभयो, कम्युनिस्ट पार्टीहरूबाट यो अपेक्षा गर्नै सकिने भएन धर्मको विषयमा। अब काङ्ग्रेस आफै धर्मलाई मानेको, काङ्ग्रेसले वैधानिक रूपमा काङ्ग्रेसलाई धर्ममा मानेको छैन। तथापि हामी पार्टीभित्र जो हिन्दू अभियानका पक्षधरहरू त्यहाँ छौँ, यी मुद्दाहरूलाई अबको दिनमा अब बहसको रूपमा चाहिँ लिएर जानुपर्छ र आम नेपाली जनताले चाहिँ नि योतर्फ जसरी अघि मेरा मित्रले यो विषयका गम्भीर यसका डिफ्रेन्स डाइनामिक्समाथि उहाँले राम्रो चोटिलो विश्लेषण गर्नुभएको छ, त्यो स्थितिमा यो देशको पहिचान, हाम्रो धर्म, धर्म भनेकै हाम्रो पहिचान, मैले अघि राष्ट्रियतासँग पनि यसलाई जोडेँ भने यो पहिचान हाम्रो हेरिटेज पनि हो, हाम्रा सम्पदाहरू हुन्। यी सम्पदालाई जोगाउँदै नेपालको पहिचान र देशभक्तिको राजनीति जोगाउनका लागि चाहिँ नि यो जनगणनामा सिङ्गो देश सतर्क भएर लाग्नुपर्ने खाँचो छ। त्यो काङ्ग्रेसलाई घचघचाउने, म अहिले सिङ्गो काङ्ग्रेसको अथोरिटी भएर म बोलिरहेको छैन होइन, म एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ, जिम्मेवार।
तर एउटा कुरा भनौँ है टिकाजी, उहाँको यो उहाँले आफैले भन्नु भएन, तर लोकेश ढकालजी लगायत उहाँहरूले त्यहाँ निरन्तर यो राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, धर्म संस्कृतिको पक्षमा, सनातनी सभ्यताको पक्षमा चाहिँ निरन्तर आवाज उठाइरहेकै हुनाले काङ्ग्रेसभित्र अझै पनि जीवन छ कि
भनौँ भनौँ,
त्यो
त्यो
शब्द
धुकधुकीलाई बच
आगो मरेको छैन।
चाहिँ बनाउनु भएको छ, त्यो उहाँहरूले बनाउनु भएको छ।
त्यो धुकधुकीलाई बचाउने काङ्ग्रेसभित्र यो मुद्दा जीवित छ। म आफै सन्तुष्ट छैन। म हिजो पनि एउटा प्रसङ्गमा अहिले पनि भने, एउटा साथीहरूसँग हिजो हिन्दू राज्यको मुद्दामा सँगसँगै हिँडेका साथीहरूसँग पनि भेट भयो, त्यहाँ पनि सबभन्दा आलोचक ढङ्गले म प्रस्तुत भएको थिएँ कि हिम्मत गर्नुहोस्, अब राजनीतिक स्वार्थबाट मुक्त हुनुहोस्, अब के पाउने के लिने व्यक्तिगत स्वार्थबाट मुक्त हुनुहोस्, देश प्रेम राष्ट्रभक्तिको बाट ओतप्रोत भएर काङ्ग्रेसलाई बचाउने, काङ्ग्रेस बचाउने भनेको डेमोक्रेटिक मुद्दा। हिजो यो देशमा राज संस्था कसरी फालियो थाहा थिएन, हिन्दू किङडम थियो नेपाल, राज संस्था यसैको कडीमा राज संस्था फालिएको यो अहिले हामी जम्मै विश्लेषण यो हिन्दू सनातन धर्म संस्कृति हाम्रा पहिचान सबै भत्काउनलाई राज संस्था फालियो। राजा महेन्द्र प्रजातन्त्रवादी भएनन्, राजा ज्ञानेन्द्र निरङ्कुशवादी थिए भनेर हामीले एउटा राष्ट्रभक्तिले एउटा राष्ट्रवादी शक्ति त्यो थियो। काङ्ग्रेस राज संस्था पछिको दोस्रो राष्ट्रवादी शक्ति काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, काङ्ग्रेस राष्ट्रवादी शक्ति पनि हो। त्यो राष्ट्रवादी शक्तिलाई जनतासम्म पुगेको एउटा राष्ट्रवादी शक्ति काङ्ग्रेसलाई छिन्न भिन्न बनाइसकेपछि त्यो अहिले हामीले गरेको चिन्ता पर देशलाई कमजोर बनाउने, त्यसलाई चाहिँ धर्मान्तरण गर्ने, क्रिस्चियनाइजेसन गर्ने, त्यसले अभियानले गति लिन्छ भने काङ्ग्रेसलाई समाप्त गर्ने काम भइरहेको छ। त्यो मुद्दामा हामी काङ्ग्रेस आफै मतियार भइरहेका छौँ। यसमा गम्भीर भएर हामी चाहिँ त्यस कारणले हामीले शान्ति प्रक्रिया र संविधान निर्माण हुँदै संविधान सभाकै मुद्दा कसरी आयो, त्यस पछाडि यो हाम्रो थियो कि थिएन होइन। हिजो काङ्ग्रेसमा संविधान सभाको पक्षमा बोल्नेलाई दण्डित गर्ने केन्द्रीय समितिले थियो, नेकपाका एमाले भित्रै पनि संविधान सभाको मुद्दामा रोक लगाइएको थियो। हामी सबै लतारेर संविधान सभाको मुद्दामा गयौँ। त्यसै गरी हामी राजतन्त्रकोलाई उन्मूलन गर्ने मुद्दामा पनि काङ्ग्रेस नाटकीय ढङ्गले फसेकै हो। हामी त्यो बेला म देख्छु त्यस बेला पिक्चर यसै कसरी रातारात अघिल्लो दिनसम्म गिरिजाप्रसाद कोइराला हिन्दू राज्य हामीले राज संस्था काहीँ न काहीँ रूपमा राख्नुपर्छ, यो देशले गणतन्त्र धान्न सक्दैन। हामी जुन जियोपोलिटिकल सिचुएसनमा छौँ, जुन हाम्रो परम्परागत संस्कृति वैदिक सनातन धर्म संस्कृतिको एउटा ओजमा नेपाल अडेको छ, त्यो अवस्थामा हामीले गणतन्त्रमा जानु हुँदैन भन्ने काङ्ग्रेस, त्यो मेरो नेता ओभरनाइट फेरि राज संस्था उन्मूलनमा लाग्नुभयो। यो बडा शङ्काको धेरै, यो धेरै शङ्काको घेराबाट यो संविधान निर्माणदेखि लिएर सबै शङ्काको घेराबाट आएको छ र वैधानिक ढङ्गले यो सबै कुरो भएको छैन, लामो डिबेटको विषय छ। यसैको क्रममा एउटा सेगमेन्ट हो यो क्रमिक रूपमा नेपाललाई कमजोर बनाउने, नेपाल राष्ट्रलाई कमजोर बनाउने, हाम्रा पहिचानहरूलाई सिद्ध्याउने र नेपाली नेपाली बिचमा जातिगत आधारमा, भाषागत आधारमा, बीपी कोइरालाको नाम पनि मैले जोडेँ पनि यो आधारबाट नेपाललाई सिद्ध्याउने प्रपञ्च भइरहेको छ। त्यस क्रममै अहिले मेरा मित्र यसमा जो गहिरो अध्ययन गर्नुभएछ देवप्रकाश त्रिपाठीजी, उहाँले जुन ढङ्गले योलाई राख्नुभयो, मैले त त्यसमा कुनै डिबेट, हाम्रो डिबेटै थिएन, यहाँ बहस चिन्तन त थिएन। हामी यसलाई जोड दिएर यो अभियानलाई अगाडि बढाउनुपर्छ।
यो बहस त थिएन, तर चिन्ता र चिन्तन त हो।
यो बहसलाई चिन्ता र चिन्तनमा तपाईँले जोड्नुभयो। काङ्ग्रेस यसमा बडा गम्भीर हुनुपर्छ। देशका सबै राष्ट्रवादी शक्तिहरू कुनै पनि यदि देश नेपाललाई चाहने हो भने नेपालप्रति राष्ट्रभक्ति हो नभएको राजनीति, अघि नै पृथ्वीनारायण शाहको शालिग तोडेर गरिने राजनीति त्यो नै गलत बाटोमा थियो। शान्ति प्रक्रिया क्रममा ती सबै भए, हामी मुखदर्शक भयौँ। यो अहिलेको मुद्दामा पनि सिङ्गो देश मुखदर्शक भएर बसेको छ। यसलाई आँखा खोल्ने झकझगाउने काम नेपाल वान टिकारामजीले, त्यसै गरी चाहिँ मेरा मित्र चाहिँ देवप्रकाश त्रिपाठीले गर्नुभएको छ। मैले केही यसमा झकझगाउ अलिकति थप्ने मेरो पार्टीको चिन्ता र चिन्तन र मेरो आफ्नो व्यक्तिगत जो म यो अभियानमा चाहिँ म निरन्तर आफ्नो तागतले भ्याएसँग जो लागिरहेको छु, सायद त्यस कारणले पनि, नत्र यो बहसको पहिलो दिनमा तपाईँहरूले उहाँसँग मलाई जोड्ने, उहाँसँग सँगै बस्दा मलाई पनि हार्दिकता, उहाँलाई पनि लोकेशजीसँग बस्दाको एउटा हार्दिकता, त्यो कारणले पनि टिकारामजीले हामीलाई यहाँ जोड्नुभयो। र यो मुद्दा पेचिलो मुद्दा जुन बहसमा ओझेलमा भएको यो चाहिँ जनगणना हुँदै गर्दाखेरि हामीले अलिकति नेग्लेक्टेड गरेको हो कि राजनीतिक दलले ध्यान नदिएको हो कि, अब यो ध्यान आकृष्ट गर्ने काम यसले गर्छ भन्ने मलाई विश्वास छ।
अब यसको अलिकति के थप्दै हुनुहुन्छ?
यसमा एउटा कुरा मात्रै उहाँले भन्नुभएको छ, हामी सबैले पहिले चाहिँ हिन्दू राज्य हिन्दू राष्ट्र बनाउने भनेर भन्यौँ, तर अहिले हामी कुन ठाउँमा पुगेका छौँ भने यही विषयको कुरा गर्दा चाहिँ अब हामीले हिन्दू राष्ट्र मात्र भन्नु हुँदैन। हामीले बौद्ध, किराँत, जैन, मैत्रीय, बोन, सिख लगायतका सबै इस्लाम, इभन इस्लाम पनि नेपालको सन्दर्भमा त यी सबै नेपालीहरूले मानिआएका धर्मको संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र भनेरै लेखिनुपर्छ अब।
डेफिनेटली त्यसमा कुनै भिन्न छैन।
किनभने अहिले मूल धर्म भएको हुनाले यसमाथि मुख्य फोकस भएको छ। नेपालमा हिन्दू राष्ट्र अर्थात् हिन्दुत्व समाप्त भइसकेपछि, कमजोर भइसकेपछि यहाँ बुद्ध मार्गीहरूको अस्तित्व रहँदैन, यहाँ किराँत धर्मीको अस्तित्व रहँदैन, यहाँ बोन धर्मीको अस्तित्व रहँदैन। त्यसैले हामीले यो धर्मको मुद्दा उठाइरहँदाखेरि नेपालीहरूले मानेका सबै धर्म संस्कृतिलाई समुच्चमा उठाएको भएर बुझ्नु पर्यो र हामीले
सनातनदेखि मानिआएका।
सनातनी मानिहाल्यो,
मानिआएको। त्यसैले अब हामीले हिन्दू राष्ट्रको कुरा गर्दा हिन्दू राष्ट्र भनेर कतिपयले भन्छन् यो फलानु नेवारहरूको मात्रै, फलानु मगरहरूको मात्रै पनि भन्ने पनि छन्, कतिपय बाहुनको मात्रै भन्ने, त्यो होइन। अब सबै धर्म जो नेपालमा सदियौँदेखि चलिआएको छ त्यो सबै धार्मिक र सांस्कृतिक समुदायलाई समग्रमा रक्षा गर्नको लागि वैदिक सनातन हिन्दू राष्ट्र।
अब यसको आलोचनात्मक पाटो नि, यो आजको लोकतन्त्रको समयमा राज्य भनेको धर्मभन्दा निरपेक्ष हुन्छ। यो युद्ध त 14औं शताब्दीमा सेकुलरिजम भर्सेस क्रिस्चियनिटी भनेर त्यति बेला टुङ्गिएको रिनासाको युगमा आज पनि हामी यति उन्नत लोकतान्त्रिक गणतान्त्रिक अभ्यास गरिरहेको समयमा फेरि पनि त्यही कुडाकर्कट धर्मको कुरा गरिरहने भन्ने त्यो आलोचनात्मक दृष्टिलाई चाहिँ के भन्ने देवप्रकाशजी?
यो तथाकथित यो आधुनिक विचार वाहकहरू जसले देशलाई बुझ्न बाँकी छ, जसले आफ्नो धर्म संस्कृति, आफ्नो इतिहास, आफ्नो सभ्यता, आफ्नो मौलिकतालाई बुझ्न जसले बाँकी छ या नियत खराब छ हाम्रा धर्मका प्रति, हाम्रा संस्कृतिका प्रति, उनीहरूले भन्ने कुरा हो। यो बारम्बार सुनिन्छ। अहिलेको जमानामा आएर पनि धर्मको कुरा गर्ने भन्ने कुरा। तर हामीले के बुझ्नुपर्छ भने युरोपमा चर्चहरूले राज्य गर्थे, राज्य सञ्चालन गर्थे,
अहिले पनि छ।
चर्चहरूले नै सिधै प्रत्यक्ष रूपमा राज्य सञ्चालन गर्थे। त्यस कारणले राजनीति र धर्म, त्यस कारणले सरकार र राज्य सञ्चालन र धर्मलाई अलग अलग गर्ने भनियो। हामी कहाँ पशुपतिनाथले राज्य कहिले चलाउनु भएको छ? हामी कहाँ लुम्बिनीले राज्य कहिले चलाउनु भएको छ? लुम्बिनी भनेको बुद्धले राज्य कहिले चलाउनु भएको छ? हाम्रा परम्परा त के हो भने भएका राज्य पनि छोडेर बाहिरिने हो। हाम्रा साधु सन्तहरू त राजनीतिबाट पनि टाढा बस्ने हो। राजनीतिको शुद्धिकरणको लागि ज्ञान उपदेश अर्ती दिने हो हाम्रा धर्मगुरुहरूले। तर कहिले पनि यो चाहिँ नि यो राजनीतिमा हस्तक्षेप गर्ने, यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने हाम्रो परम्परा नै होइन, हाम्रो सभ्यता होइन। त्यसकारणले निरपेक्षता राज्य सञ्चालनका प्रक्रियामा हाम्रा धार्मिक व्यवहारहरू, धार्मिक संस्थाहरू, धार्मिक प्रतिष्ठानहरू, सबै निकायहरू हाम्रो चाहिँ जहिले पनि निरपेक्ष छ, नम्बर एक। नम्बर दुई, त्यस्ता देशहरूले हामीलाई चाहिँ नि धर्मनिरपेक्ष चाहिँ नि हुनुपर्छ, धर्मको कुरा गर्ने भनेर हामीलाई चाहिँ प्रश्न गरेका छन्।
सिकाउनु
जुन देशमा धर्म परिवर्तन नगरिकन प्रधानमन्त्री हुन पाइँदैन, फलानु धर्मी बाहेक। उदाहरण दिउँ, प्रष्टै रूपमा भनौँ, प्रोटेस्टेन्ट धर्म नमान्ने भएकोले टोनी ब्लेयरलाई बेलायतको प्रधानमन्त्री हुने अवसर नमिल्न खोज्यो। उनले आफू, उनी क्याथोलिक थिए, उनले धर्म परिवर्तन गरेर प्रधानमन्त्री हुनु पर्यो। उनले हामीलाई यहाँ धर्मनिरपेक्षता किन सिकाइरहेछन्? त्यसको अलिकता अर्थ हामीले बुझ्नु पर्दैन। हामी त 500 वर्ष पुरानो नेपाली त होइन नि। अहिलेको अवस्थामा आफ्नो हित पनि नबुझ्ने गरी जसरी एउटा क्या विचारलाई पनि टनेलमा हालियो के, यो 62 सालदेखि एउटै टनेलमा हालियो विचारलाई पनि, एक थरी मान्छेको मात्रै विचार आउने, एक थरी सञ्चार माध्यमलाई मात्रै पत्याइदिनु पर्ने गरेर टनेलिङ, विचारको टनेलिङ गरेर देशलाई यो अवस्थामा पुर्याइयो, जनतालाई दिग्भ्रमित गरियो। हामीले करेक्सन सुरु गर्नुपर्छ। म त तपाईँलाई विशेष धन्यवाद दिन्छु, कमसेकम तपाईँले, म हेरिराखेको छु वर्षौँदेखि, तपाईँले राष्ट्रको पक्षमा बडा मिहिन तरिकाले उठाइराख्नु भएको छ मुद्दा, जोखिम उठाएर, जोखिम मोलेर।
जोखिम मोलेर।
त्यो त जोखिमको अन्दाज हामी गर्न सक्छौँ कि त्यो सब उठाएर तपाईँले गरिराख्नु भएको छ। तपाईँले जस्तै सबै मिडियाकर्मीहरू, सबै सञ्चारकर्मीहरू, सबै पत्रकारहरू, सबै लेखकहरू राष्ट्रको मामिलामा संवेदनशील भइदियो भने त आजको यो समस्या आउँदैन थियो। अब हामीले चाहिँ के हेर्नु पर्यो भने अहिलेको धर्मको कुरा गर्दा संसारमा 114वटा इसाई व्यवहार गर्ने राष्ट्र छ आज अस्तित्वमा। त्यो मध्ये 74वटा देशले आफूलाई इसाई राष्ट्र भएर घोषणा गरेका छ। त्यसको बारेमा प्रश्न उठाउन त त्यसो भए। अनि संसारमा 56वटा इस्लामिक राष्ट्र छ, इस्लाम धर्मको कानुन अनुसार राज्य सञ्चालन भएको छ, त्यहाँ प्रश्न उठाउन। संसारमा यहुदी धर्मी राष्ट्र छ, त्यहाँ प्रश्न उठाउन त त्यसो भए।
बुद्धिस्ट
अनि संसारमा के विश्वमा कुनै ईश्वरको संविधान छ कि कसको संविधान छ? कि मार्क्सले लेखेको कुरालाई हामीले सबैले मान्नुपर्ने हो कि हिन्दू चाहिँ हुन मिल्दैन भनेर लेखा हुनु पर्यो नि त। 81% हिन्दूहरूको बसोबास भएको देश, 94% ओमकार परिवारले बसोबास गर्ने देश, देवभूमि भनेर संसारमा चिनिएको देश, हरेक कुरा हाम्रो धर्मसँग जोडिएको छ, हाम्रो जीवनशैली नै धर्मसँग जोडिएको छ, संस्कार थाहै नपाइकन पनि जोडिएको छ। त्यसो भएर जुत्ता लाई भए पनि हाम्रा यो धर्मनिरपेक्षताका ठेकेदारहरू जुत्ता लाएर भए पनि बाउलाई बुवालाई जलाउनलाई पशुपतिनाथ जाने, देवघाट जाने, कुनै चाहिँ नि अर्को ठाउँमा गएर गरेन नि त, होइन? किन गरेन? जुत्तै लाए, संस्कार त तोड्नु थियो, तर चाहिँ बुवाको मृत्यु हुँदाखेरि जलाउनै भएर गए, त्यही प्रक्रियाहरू अपनाइयो। कुनै ठाउँमा जानु पर्यो साहित्य हेरेका छन्, अझ कतिले त बोका काटेर प्रवेश गरेका छन्। हामीले भनेका के हो भने हामी हाम्रो सनातनी सभ्यताबाट मुक्त हुन सक्दैनौँ, मुक्त गराउने प्रयास भएको छ।
भैँसी पूजा गरेका छन्।
हाम्रो भोलिको पुस्ताले आफ्नै इतिहास चिन्दैन। अहिले नै हामीले सचेत भएर करेक्सन गरेनौँ भने, करेक्सन गराउन खोजेनौँ भनेदेखि भोलिको पुस्ताले नेपाल चिन्दैन, आफ्नै इतिहास बुझ्दैन। त्यसकारणले यो अत्यन्त गम्भीर विषय हो। तपाईँले अहिले यो जनगणनाको कुरा उठाउनु भएको छ, यो सङ्ख्या अहिले यो मान्छेले वास्ता नगरेको कारण के हो भने सङ्ख्या बताउने त हो नि, यो सङ्ख्या बताउने कुरामा मात्रै सीमित छैन, यो सभ्यता बचाउने कुरासँग जोडियो कि अब संस्कृति बचाउने कुरासँग जोडियो र समग्रमा नेपाल बचाउने कुरासँग जोडियो। त्यसो भएर हरेक नेपाली अब यो जनगणनाको केसमा के गर्नु पर्यो भनेपछि घर घरमा आफै पुगेर धर्मको महलमा लेखाउनु पर्यो। हामी के धर्म मान्ने हो त्यही धर्म लेखाउनु पर्यो। हरेक नेपाली सचेत हुनुपर्ने मुद्दा हो यो, हामीले आह्वान गर्नुपर्दछ हरेक नेपालीलाई।
अब जाँदा जाँदै दुवैजनालाई यो उत्तर त आंशिक रूपमा आइ नै सकेको छ।
हजुर हजुर
यो राष्ट्रिय सर्वेक्षण नेपाल सरकारले गराउँछ, त्यसभित्रको पनि अब तपाईँको जनसङ्ख्या मन्त्रालयले, केन्द्रीय तथ्याङ्क विभागले गराउँछ, गणकहरू लिएर जान्छन्, त्यसमा हामी सबै देशभरिका नागरिकहरू सहभागी हुन्छौँ। यसमा कसरी सचेत हुने क्रमशः लोकेशजी?
अनि यसमा त आम नागरिक सचेत हुन जरुरी भयो। त्यसै गरी राजनीतिक दलहरू पनि के अरे देश जोगाउने कुरा, यो केवल चाहिँ अघि मित्रले भनिसक्नुभयो डाटा लिने कुरो मात्रै होइन, डाटा यसभित्र धेरै अन्तर्यमा लुकेका कुराहरू हामीले यहाँ यो यसलाई चाहिँ नि देशप्रेमको भावनाबाट ओतप्रोत भएर कसैले पनि कुनै पनि चाहिँ राजनीतिक विचारभन्दा पनि माथि, यो कुनै विचार मार्क्सवाद अथवा कुनै चाहिँ चिन्तनको कुरो होइन, यो नेपाल र नेपालीलाई जोगाउने, हामी आम नेपालीलाई एक ठाउँमा जोड्ने मुद्दा भएको हुनाले सबैले माथि उठ्नु पर्यो र जनगणना चाहिँ गर्दाखेरि एक्चुअल डाटा दिनु पर्यो। किनभने नेपाली जनता सबै सचेत छन्, नबुझ्ने छैन। राजनीतिक दृष्टिकोणले गाउँ गाउँसम्म चेतनाको त्यो सञ्चार चाहिँ भएको छ। मलाई चाहिँ यो मिसनहरू जसुकै प्रयास गरिरहँदाखेरि पनि निराश हुनुपर्ने स्थिति चाहिँ म त्यति देख्दिनँ। राजनीतिक दलहरूले आफ्नो चाहिँ दलको बाध्यताले, आफ्नो दलको सिद्धान्त बाध्यताले नगर्लान्। सबै मान्छे नागरिक दलहरूको चाहिँ झुन्डमा विभाजित पनि छैनन् आमले। तर हामी मिडियाहरूले चाहिँ राजनीतिक दल, हामी अभियन्ताहरूले चाहिँ नि कमसेकम चाहिँ यसलाई चाहिँ यो एडभोकेसी गर्ने अभियानलाई सबैले जारी राख्नु पर्यो। विशेष गरेर म अब यो सिजनल रूपमा उठ्ने यो नागरिक, म त के हो यो नागरिक अभियन्ता भने के हो पनि मैले बुझाइन अहिलेसम्म, मैले अज्ञानी भएर पनि हो। के हो नागरिक अभियन्ता, के भयो भने नागरिक म हो कि यो अहिले हामी तिनजनाको पनि नागरिक अभियानै हो नि होइन, हामी सबै नागरिक नै हो नि। तर दुईजना तिनजना मिलेर विशेष गरेर एउटा सङ्गठित भएपछि नागरिक अभियान हो नि हो कि थाहा छ नि मलाई। तर कहाँ छन् तिनीहरू, किन कुरो उठाउँदैन यी मुद्दाहरूमा, म तिनीहरूलाई चुनौती पनि दिन चाहन्छु। यस्तो देश बचाउने मुद्दामा सानातिना खुद्रे मुद्दा लागौँ, सबै मुद्दा ठुलो हुनसक्छ। अहिले उहाँहरूले यही मुद्दालाई खुद्रे मुद्दामा बहस पनि भयो भन्न सक्नुहुन्छ। किन एउटा ठाउँबाट गाइडेड भएर एउटा मिसनबाट अहिले के छ भने मलाई त यो के छ भने यो यहाँ त एउटा त राजापाछे जस्तो जन्मिएर यो समाज कल्याण परिषदले यहाँ यो सबभन्दा धेरै घातक काम गरिरहेको छ। यसलाई चाहिँ गभर्निङ गर्ने, यसलाई चाहिँ रेगुलेट गर्ने, यसमाथि चाहिँ निगरानी गर्ने कुनै ठाउँ छैन। त्यो मन्त्रालयले गर्न सक्दैन। अराजक ढङ्गले संस्थाहरू दर्ता भएको जहाँबाट तल्लो तहसम्म पैसा गएको छ। त्यस कारणले हाम्रो बोर्डिङ स्कुल खुल्दैन त्यहाँ। अनि कहाँ के छन् त मैले चर्चहरू खुल्ने गाउँमा दूर दरार म काङ्ग्रेसको प्रशिक्षण सिलसिलामा म कैयौँ घन्टा हिँडेर दिनभरि हिँडेर जान सक्ने ठाउँ पुग्छु, त्यहाँ मन्दिर छैन, त्यहाँ चर्च छ। मैले बोल्ने माइक कुनै चर्चबाट ल्याएको हुन्छ, मैले बस्ने मेच कुनै चर्चबाट ल्याएको हुन्छ। त्यस्तो अवस्थामा उनीहरू तल्लो तह छ, त्यो पैसा कहाँ, त्यो पैसाको मुहान सुकोस् त, यी सबै ठन्डाराम हुन्छन्। त्यस कारणले समाज कल्याण परिषदको अराजकता यसमा छ। जुन बेलादेखि समाज कल्याण परिषद भन्ने संस्था खुल्यो त्यहाँदेखि चाहिँ नि हाम्रा वैदिक सनातन धर्म संस्कृति र अहिले यो हिन्दू त पछि एउटा शब्द जोडिएको, मूल रूपमा त हाम्रो वैदिक सनातन धर्म संस्कृति नै हो, त्यसमाथि चाहिँ आक्रमण भएको छ। यी सबैतर्फ चाहिँ सतर्क हुनु जरुरी छ। राजनीतिक दलहरू यो देशको लागि गठन भएका हुन्। नेपाल र नेपालीको भावनाबाट देशभक्तिको भावना त्यहाँ छ भने यसतर्फ कुनै पनि नाम गरेका, चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे अन्य राजनीतिक दल हुन्, ती सबै सतर्क हुनु जरुरी छ।
त्यो
हजुर।
लोकेशजी जो हुन्छ आदरणीय व्यक्तित्व नेपाली कांग्रेसको, उहाँले आफ्नो ठाउँमा गरिराख्नु भएको छ, तर माफ गर्नुहोला, मैले नेपालका राजनीतिक दलहरूबाट देशको पक्षमा केही हुन्छ भनेर उहाँहरूलाई सुधारको प्रयास गर्नु हुँदैन, त्यो समयको बर्बादी हो भन्ने ठानेको छु। सुध्रिनु भयो भने त्यो अपवाद हो, आश्चर्यको कुरा हो, उहाँहरू सुध्रिने पक्षमा हुनुहुन्न। त्यसैले जनता आफै सङ्गठित भएर आफ्नो देश बचाउन लागि पर्नुपर्ने अवस्था छ अहिलेको अवस्था। यसमा विशेष गरिकन यतापट्टि जनगणनाको फारमको कुरा गर्दा सकिन्छ हामी त्यो धर्मको महलै अब हटाए हुन्छ, सक्दैनौँ भने त्यहाँबाट अन्य भन्ने शब्द र प्रकृति भन्ने शब्द हटाएर यहुदी भन्ने शब्द र जराथुस्टियन भन्ने शब्द थपेपछि त्यो महल राखे हुन्छ, एउटा कुरा। त्यसपछि गणकहरूलाई निगरानी राख्नुपर्ने अवस्था छ, यो सही तथ्याङ्क आउनको लागि पनि गणकहरूमाथिको निगरानी, उनीहरूका गतिविधिहरूमाथिको निगरानी, हरेक गणकका पछाडि हरेक नेपाली पछि लागेर जानुपर्ने अवस्था छ एउटा। अर्को महत्त्वपूर्ण कुरा के हो भने यो हिन्दूहरूको समस्या भनेर किराँत धर्मी, बौद्ध मार्गी, त्यसपछि आएर अरू चाहिने बोन धर्मी, मैत्रीय धर्मी, जति पनि धार्मिक समुदाय छन् उहाँहरू चुप लागेर बस्ने समय होइन यो। यो सुरुवात मात्रै एउटा समुदायलाई टार्गेट गरेर भएको, समग्रमा चाहिँ हामी सबैको नेपालीहरूको सबै संस्कृति र धर्म सिद्ध्याउने प्रयास भएको हुनाले एउटा बृहत्तर चाहिने एउटा राष्ट्रिय एकता गर्नुपर्छ अब सबै सांस्कृतिक समुदायको बिचमा र इसाई बाहेक है। इसाई बाहेक किन भनेको भने उहाँहरू इसाईमध्ये कतिपय इसाई धर्मी राम्रा पनि मान्छे हुनुहोला, हुनुहुन्छ, मान्छु आस्थाले भएकाहरू, तर इसाईकरणमा क्रियाशील मानिसहरूको नियत हेर्दा उहाँहरू नेपालै सिद्ध्याउने गरी लागेका हुनाले उहाँहरू बाहेकको एउटा बृहत्तर मोर्चा, मौलिक मोर्चा चाहिँ नि गठन गराउने र जनता आफै चाहिँ नि अग्रसर भएर देश बचाउने अभियानमा लाग्नुपर्छ भन्ने मेरो निष्कर्ष छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद टिकाजी।
आज हामीले विशेष गरी केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा गर्ने राष्ट्रिय जनगणनाको पूर्व सन्ध्यामा त्यसभित्रको पनि असाध्यै संवेदनशील विषयमा केन्द्रित भएर बहस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मातृभूमिका लागि नेपालीका संयोजक देवप्रकाश त्रिपाठी र नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। यो श्रृङ्खलालाई हामी आगामी साताहरूमा पनि विभिन्न जोड र कोडबाट छलफल गर्ने नै छौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।